दक्षिणा चढाएर फुलक्षता चन्दन बोकेर नमस्कार गर्नु। नमस्तुभ्यं सदा शान्ति प्रयच्छ मे। ॐ ह्रीं विश्वकर्मणे नमः। देवशिल्पिन् महाभाग देवानां कार्यसाधक विश्वकर्म नमस्तुभ्यं सर्वभीष्टप्रदायक नमामि विश्वकर्मार्थम्। यो विश्वकर्मा पूजा चाहिँ आज नेपाली महिनाले हो भनेदेखि तपाईँको असोज 1 गते असोज सङ्क्रान्तिको दिन विश्वकर्मा पूजा मनाइन्छ। अनि तारिकले हो भनेदेखि चाहिँ तपाईँको सेप्टेम्बर 17 तारिक मनाइन्छ। यो विश्वकर्मा पूजा मनाउनको औचित्य चाहिँ के हो त भन्दाखेरि पूर्वकालमा जो हाम्रो ऋषिमुनिहरूको जुन पालोमा थियो, जुन एउटा गृह निर्माण, भवन निर्माण अनि अनेक प्रकारका वाहन आदिको निर्माण हेतु चाहिँ विश्वकर्मा भगवानले चाहिँ विश्वकर्मा भगवानद्वारा चाहिँ त्यो सबैको प्राकट्य भएको थियो। मतलब गृह निर्माण, भवन निर्माण अथवा अनेक प्रकारका वस्तुहरूको जति निर्माण गरियो पूर्वकालमा त्यो विश्वकर्मा भगवानद्वारा गरिएको थियो। त्यसै कारणले तिनै विश्वकर्मा भगवानदेखि परकालदेखि चलिआएको एउटा जुन चाहिँ त्यो विधि विधान छ, त्यही विधि विधान अनुसारले चाहिँ कलियुगको मान्छेले अनेक प्रकारका भनौँ मिसिनरी चिजहरू चाहिँ उत्पादन गर्न लागे कि पुरा पूर्वकालमा विश्वकर्मा भगवानले जस्तो तरिकाले त्यो निर्माण गर्नुहुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मिसिनरी चिज भयो, अनेक प्रकारका हतियारहरू भयो, भवनहरू भयो, घरहरू भयो, अनेक प्रकारका वाहनहरू जति छन् ती सबै विश्वकर्मा भगवानको स्वरूपले मानिन्छ हामीले। जस्तै नयाँ एउटा कुनै वाहन खरिद गरेर ल्याइयो भने त्यहाँनिर के हुन्छ त भन्दाखेरि चतुष्पद वाहन जुन चाहिँ चार चक्के वाहन छ, विश्वकर्मा स्वरूपाय चतुष्पद वाहनाय भनेर विश्वकर्मा भगवानको स्वरूपले वाहन आदिको पनि हामीले पूजा गर्न सक्छौँ। आज पूजा गर्नको औचित्य चाहिँ के हो त भन्दाखेरि हामी गाडी चढेर धेरै टाढा टाढा जान्छौँ, गाडी घोडामा हिँड्छौँ, ती मिसिनहरूको हामीले प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ आजको दिन विश्वकर्मा भगवानलाई अग्र मानेर पूजा गरियो भनेदेखि चाहिँ मिसिन चलाउनुहोस् तपाईँले, बिजुली आदिबाट दुर्घटना कहिले पनि हुँदैन। वाहन चढेर हिँड्नुहोस्, वाहन चढेर हिँड्दाखेरि काहीँ पनि दुर्घटनाहरू हुँदैन, नराम्रा खालका आपद विपदहरू पनि कहिले पर्दैन भन्ने कारणले गर्दाखेरि चाहिँ विश्वकर्मा भगवान नै मिसिन हतियार आदिको चाहिँ सर्वस्व हो भन्ने एउटा भावना लिएर कर्म भनेको चाहिँ जुन चाहिँ संसार, विश्व भनेको चाहिँ संसार भयो, संसारमा रहेका जति पनि तपाईँको पूर्वकालदेखि जुन चलेर आएको एउटा प्रयोगमा ल्याउने जुन चाहिँ ऋषिमुनिहरूलाई एउटा अस्त्र शस्त्रहरू थियो, देउता भगवानको पालामा पनि त्यो अस्त्र शस्त्रको निर्माण गर्न पनि विश्वकर्मा भगवानले नै निर्माण गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि विश्वमा जति पनि मान्छेले प्रयोग गर्नलाई प्रयोग गर्छन्, जुन आफ्नो जिन्दगी चलाउनको लागि, आफ्नो भनौँ एउटा जीविका चलाउनको लागि, जुनै वस्तुबाट पनि मान्छेले जीविका चलाउनको लागि जुनै एउटा तपाईँले सोच्नुहोस्, एउटा मोबाइल भयो, विश्वकर्मा भगवानकै स्वरूपमा मानिन्छ। मिसिनरी चिजहरू, गाडी घोडा वाहनहरू सबै विश्वकर्मा भगवानको। विश्वकर्मा भनेको चाहिँ जुन चाहिँ विश्वभरि रहेका वस्तुहरूको चाहिँ जसले निर्माण गर्दछ तिनै विश्वकर्मा भगवान मानेर चाहिँ हामीले पूजा गर्दछौँ। कर्म पूजा एउटा यस्तो दिनमा पर्छ जुन आजको दिन पितृपक्ष पर्छ। पितृपक्ष जुन चाहिँ सोह्र श्राद्ध भनिन्छ, जुन पितृपक्षको मध्य भागमा विश्वकर्मा पूजा आउँदछ। जुन यो सोह्र श्राद्ध अस्ति प्रतिपदादेखि लिएर महालय अमावस्याको दिनसम्म सोह्र श्राद्ध चल्छ। यसको बिचमा जुन सोह्र श्राद्धमा देव कार्य हुँदैन, खालि सबैको घरमा पितृकार्य मात्रै हुन्छ। यसको बिचमा चाहिँ हामीले आज सोह्र श्राद्धको बिचमा नै विश्वकर्मा भगवानको पूजा गर्छौँ। किन भन्दाखेरि चाहिँ विश्वकर्मा भगवानले चराचर जगतको जति पनि जो हामीले प्रयोगमा ल्याउने वस्तुहरूको निर्माण गर्नुभयो, अनि तिनै विश्वकर्मा भगवानद्वारा नै आज पूजा गरेर चाहिँ अनेक प्रकारका चाडबाडहरू अगाडि पनि बढ्छन्। कसरी भन्दाखेरि चाडबाडमा हामी वाहन चढेर अन्यत्र जान्छौँ, टाढा नजिक जताको यात्रा गर्दाखेरि पनि ती विश्वकर्मा भगवानले पनि कुनै प्रकारको दुर्घटना आदि आपद विपदहरू देखि बचाउनुहोस् भन्ने हेतुले हामीले आज विश्वकर्मा भगवानको पूजा गरेर चाहिँ विश्वकर्मा भगवानलाई एक वर्ष पर्यन्त जुन वस्तुमा हामीले पूजा गऱ्यौँ त्यही वस्तुलाई नै ती विश्वकर्मा भगवानकै स्वरूप मानेर हामीले देवताको स्वरूपमा नै त्यसलाई प्रयोगमा ल्याउनेछौँ। सनातन धर्म अनुसारले गर्दाखेरि सनातन धर्ममा यस्तो छ, सनातन धर्ममा के छ त भन्दाखेरि जुन दिनदेखि कन्या राशिमा सूर्यको प्रवेश हुँदछ, आज सङ्क्रान्ति हो, त्यसले गर्दा असोज 1 गते सम्वतलाई नेपाली सम्वतलाई लिएर विक्रम सम्वतलाई लिएर हामीले विश्वकर्मा पूजा विशेषतः मनाइन्छ होइन। कोही कोही बेला गडबडी पनि हुनसक्छ 17 तारिक र 18 तारिक, त्यसले गर्दाखेरि यो नेपाली सम्वत र इङ्ग्लिस वर्षमा चाहिँ अलिकति गडबडी आउनको कारणले गर्दाखेरि पहिले 2-4 साल अगाडि हामीले 18 तारिक र 17 तारिक दुई दिनै विश्वकर्मा पूजा भनेर मनाइयो। विशेषतः सङ्क्रान्तिको दिन जुन दिन असोज 1 गते पर्छ त्यही दिन विशुद्ध तरिकाले यो विश्वकर्मा पूजा मनाउनु पर्दछ।
माचल येन बद्धु बलि राजा दानवेन्द्र महाबलः तं प्रतिजानामि रक्षा माचल माचल रक्षोहणं बलकर्णं वैष्णवीमिदमन्तं बलं कर्णेन निष्ठयं मात्यन्तकर्णिदमन्तं बलं कर्णेन
वस्त्रं उपवस्त्रं समर्पयामि, यज्ञोपवीतं समर्पयामि। धूपं देखाइदिनु। धूरसि दुर्पतितं दुर्पतितं दुर्वजं वै दुर्वामति। धूपं दीपं समर्पयामि। धूपं दीपान्ते नानैवेद्यं निवेदयामि। प्रसादहरू चढाउनु। रं लं वं स स स सुमुक्त प्राणस्थित वाङ मन चक्षु श्रोत जिह्वा घ्राण पाणि पाद पायु स्तने एवं सुखं चिरं तिष्ठन्तु स्वाहा। अस्यै प्राण प्रतिष्ठन्तु, अस्यै प्राण चरन्तु च, अस्मै देवतमर्चायि मामहे।
ओम निरितै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। श्री निरितै नमः। फिर से पुष्पाक्षताचन नमस्ते गृहीत्वा ओम वायुम ईशावास्यमिदगुं सर्वयज्ञ जगदिन भुञ्जिताः धामामृतः कस्य स्विदनम्। ओम ऐशान्ये नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। अक्षतां केवलं परितापकामति जुस्तन्वस्तु वेगं श्यामपदयोरणीयम्। अग्नये नमः। अग्नि प्रज्वलनम्। हरि ओम गर्भस्य कवीनं गर्भो वनस्पतीनां गर्भो विश्वस्य भूतस्याग्नि गर्भपामसि। ओम पुंसवजमे पिबे स्वनरितसे सोमः पुरस्ते तस्मै नर्वचरितादने तस्य सदाम्बदिमामस्नुत पुमान् पुत्रो जायते विन्दते स्वदाय विश्वहारपयतते गृह जातकर्णमिजतसमस्रो गुरुचरणसः यथा वायुवे यथा समुद्रे यथा समस्रो अस्रज जरायुना सह। ओम भूर्भुवः स्वः श्री अग्नये नमः।
यो विश्वकर्मा पूजा भनेको चाहिँ कस्तो भनेदेखि विश्वकर्मा बाबा भनेको चाहिँ हाम्रो एउटा भगवान्कै अवतार हुनुहुन्छ र उहाँले चाहिँ विश्वकर्मा बाबाले चाहिँ यो विश्वमा भएका सबै सामग्रीहरूको एउटा बनाउने निर्माण जुन कर्ता हो त्यो कर्ता चाहिँ विश्वकर्मा बाबाले एउटा विश्वकर्मा बाबाको विशेष अवतार भएर आएको कारणले गर्दाखेरि भगवान्कै अवतार भएर आएकोले गर्दाखेरि चाहिँ उहाँले नै यो सबै विश्वलाई बनाउने काम, निर्माण गर्ने काम होइन, पृथ्वीमाथि पनि निर्माण गर्ने जुन चाहिँ कर्महरू हो, जस्तै पृथ्वी एक सूत्र विराट रूपमा निर्माण भयो, त्यो पृथ्वी अनि ब्रह्माण्ड निर्माण भयो। अब यसको त धेरै लामो इतिहास छ, तर त्यो पृथ्वीभित्र पनि जति कारिगरी हो, जति पनि निर्माण गर्नुपर्ने कर्महरू हो, यो सबै कुरा चाहिँ विश्वकर्मा बाबाबाट नै निर्माण हुने, उहाँकै कृपाद्वारा नै यो सम्भव हुने र यसको सदैव रक्षा पनि विश्वकर्मा बाबाबाट नै हुने भएको कारणले गर्दाखेरि चाहिँ विश्वकर्मा बाबाको आज विशेष पूजन हुन्छ। आज विश्वकर्मा पूजा असोज 1 गते 17 तारिक, तारिकमा कोही कोही बेला 17 18 पनि पर्न सक्छ, तर विशेष गरेर असोज 1 गतेको दिन विश्वकर्मा बाबाको उत्सव मनाइन्छ र यो दिन चाहिँ विश्वकर्मा बाबाको विशेष रूपले धुमधामसँगले पूजन अर्चन हुन्छ। जो मतलब आस्तिक व्यक्ति छ, जसले मतलब आस्तिक मात्र नभएर एउटा भनौँ विश्वमा भएको सबैले नै है, सबैले नै यो विश्वकर्मा बाबाको पूजा गर्ने अथवा उपासना गर्ने, कसैले विराट रूपले गर्ने, ठुलो तरिकाले गर्ने, कसैले सानो तरिकाले गर्ने, आफ्नो आफ्नो परिस्थिति अनुसारले सबैले गर्ने यो नियम छ। कर्मलाई पूर्ण रूपले सफलता प्रदान गर्नेवाला विश्वकर्मा। विश्वमा, विश्व माने यो संसार होइन, संसार मात्रै एउटा विश्व, किनकि यो एउटा पृथ्वीमा छौँ अहिले हामी, त यस्तो लोक त धेरैवटा छन्, तर यसमा चाहिँ जुन पृथ्वी लोक हो, पृथ्वी लोकभरिको विश्व जुन चाहिँ हो, यो विश्वको चाहिँ मतलब निर्माणकर्ता, हरेक कार्यलाई निर्माणकर्ता र यसको संरक्षणकर्ता पनि विश्वकर्मा भएकोले गर्दाखेरि उहाँले विश्वको कर्मलाई जिम्मेवारीमा लिएर आफूले कर्म गरेकोले गर्दा उहाँलाई विश्वकर्मा भनिन्छ।
विश्वको साथसाथ हामी पनि यो दार्जिलिङ डिस्ट्रिक्ट बिजनबारी फायर स्टेसनमा हामी विश्वको साथसाथ आज विश्वकर्मा पूजा हामी यहाँ पालन गर्दैछौँ। साथैमा हामी यो समग्र गाउँवासीलाई, हामी जति छेउछाउ छ, जो हामीसँग रिलेटेड छ फायर ब्रिगेडको, उहाँहरूलाई पनि हामी निमन्त्रण गरेको छौँ। हाम्रो आज यहाँ हवन हुँदैछ, अहिले पूजा भइसक्यो। अन्त एकछिनपछि हामी जति हामी निमन्त्रित जो हाम्रो अतिथिवृन्दहरूलाई हामी आज प्रसाद वितरण गर्ने हौँ। आजको दिन अब विश्वकर्मा पूजाको दिन हामी अब वर्षौँ हामी साह्रो दुःख गर्छौँ, मान्छेको घर घर गई आगो निभाउँछौँ। अन्त आगो निभाइ हामीहरूलाई यो गाडी घोडासँग हाम्रो जति छ यो सबसँग हाम्रो बहुत टर्म्स छ। त आज हामी बाबा विश्वकर्मालाई यसो खुसी राख्नुलाई हामी मनको साथै हामी पूजा गर्छौँ। उहाँको आशीर्वाद लिएर हामी सारा वर्ष हामी फेरि सही सलामत चल्नु सकौँ भन्ने हामी बाबा विश्वकर्माको साथ, बाबा विश्वकर्मासँग हामी आशीर्वाद माग्छौँ।
तपाईँको अग्नि सम्बन्धी कतिवटा गाडी छ?
हाम्रो वर्तमान फिलहाल हाम्रो 5वटा गाडी छ।
हजुर।
5वटा गाडी छ। फेरि पनि एउटा गाडीको लागि मैले डिमान्ड गरेको छु। पहाडी क्षेत्र छ यहाँ, अलिकति हामीलाई अलिकति फर्स्ट गाडी एउटा चाहिने छ। बहुत राम्रो सहयोग छ यहाँ। यहाँको जनताले हामीलाई बहुतै हेल्प गर्नुहुन्छ। हामी जब कोही जग्गामा हाम्रो कुनै इन्सिडेन्ट हुन्छ, आगो जल्छ, त्यहाँ हामी जाँदाखेरि हामी जनताको धेरै सहयोग पाउँछौँ। त्यसमा हामी जनतालाई म धेरै धन्यवाद टक्राउन चाहन्छु। र पूजाको जो मेसेज म यो दिन चाहन्छु कि आज बाबा विश्वकर्माको आशीर्वादले हामी आउँदो जति पनि आगामी दिनहरू छ हामी सही सलामत चलौँ भन्ने हामी सबैलाई बाबा विश्वकर्माको आशीर्वाद पुगोस् भनी म यही भन्न चाहन्छु कि फेरि सबैजना हामी अलिक आगो हामी कसरी कम गरौँ, हामी त्यो सम्बन्धी हामी अलिकति सजाग हुनुपर्छ। अरू उहाँहरूलाई कुनै पनि आगो सम्बन्धी हामी अलिकति एलर्ट गर्नु हामी विभिन्न जग्गा एवेरनेस प्रोग्राम पनि राख्ने गरेको छौँ। अरू उहाँहरूलाई कुनै जानकारी छ, कुनै कसरी हामी आगोदेखि अलिक बचौँ, सेफ्टी फायर सेफ्टीदेखि बचौँ, त्यो जानकारी उहाँहरूले चाहनुहुन्छ भने हामी कोही कोही बेला गएर चाहिँ उहाँहरूको स्कुल होस्, घर होस्, कुनै जग्गा क्लब होस्, हामी अलिकति फायर एवेरनेसको प्रोग्राम हामी गर्छौँ।